आखिर किन हाने सुगम पोखरेलले दर्शकलाई माइकले? कहाँ भएको थियो कार्यक्रम र आखिर के थियो त्यस्तो कारण, जान्नेछौँ आजको यो भिडियोमा। भिडियोको अन्त्यसम्म साथ दिनुहोला। त्यसो त सामान्यतया कलाकारमाथि दर्शकले प्रहार गरेका घटनाहरू हामीले सुन्दै आएका छौँ, तर यो पटक भने सांगीतिक कार्यक्रमको सिलसिलामा अस्ट्रेलियामा रहेका गायक सुगम पोखरेलले दर्शकलाई माइकले प्रहार गरेका छन्। हजुर, अहिले सामाजिक सञ्जालमा चर्चामा रहेको भिडियोमा कार्यक्रमका क्रममा सुगम पोखरेलले दर्शकहरूसँग कुरा गरिरहेका थिए। उनलाई दर्शकहरूले झिल्के गीत गाउन आग्रह पनि गरिरहेका थिए। यसैबीच सुगम पोखरेलले हालसालै नेपालमा गएको भूकम्पमा परी ज्यान गुमाएका प्रति समवेदना प्रकट गर्न दर्शकहरूलाई केही समय मौन धारण गरिदिन आग्रह गरेका थिए। तर उनको यो आग्रहलाई बेवास्ता गरी दर्शकहरूबाट हल्ला आइ नै रहेको थियो। यसरी बारम्बार आग्रह गर्दा पनि दर्शकहरूले नमानेपछि उनी स्टेजबाट तल झर्छन् र यस लगत्तै उनले एक दर्शकलाई माइकले प्रहार गर्छन्। यसो हुँदा सुरक्षा गार्डले उनलाई स्टेज पछाडि लग्न खोजेका थिए, तर उनी फेरि स्टेजमा गएका थिए। स्टेजबाटै पनि उनले फेरि एक दर्शकलाई माइकले प्रहार गरेका थिए। त्यसपछि भने उनलाई केही व्यक्तिहरूले तानेर स्टेज पछाडि लगेका थिए।
ए भाइ, तिमीलाई महाकसमले झन्डी हान्छु फेरि महाकसम फेरि। ए भाइलाई ए ल बोला त यो भाइलाई, यो भाइलाई बोला, यो भाइलाई। I need to talk with them. Come on. ओए ओए, जो जो यो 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 तालुवाला भाइलाई बोला ल।
अहिले यो भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। धेरैले सुगम पोखरेलको आलोचना गरिरहेका छन्, तर सुगम पोखरेलले भने यो विषयमा स्पष्टीकरण दिन टिकटक मार्फत एक भिडियो सार्वजनिक गरेका छन्, जहाँ उनले नेपालीहरूमा समवेदना हराएको हो कि भन्ने प्रश्न तेर्साएका छन्। अर्कोतर्फ अनलाइन खबरका अनुसार प्रत्यक्षदर्शी पत्रकार प्रदीप तिमल्सिनाले भने सुगम पोखरेल मदिराको नशामा अचेत अवस्थामा स्टेजमा उक्लिएका थिए र संवेदनशील मौन धारणको कुरा सँगसँगै ठट्टाको कुरा गरेर इमोसन ब्रेक गरेका हुनाले उनकै कारणले यो झमेला सृजना भएको बताएका छन्। यो घटनाले साँच्चै नै हामी विदेशी भूमिमा रहेका नेपालीहरूमा नेपालीपन नभएको हो कि भन्ने प्रश्न उब्जिएको छ। साथै नेपाली कलाकारहरूले पनि विदेशी भूमिमा आफ्नो जिम्मेवारी भुल्ने गरेको त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। यो घटनाप्रति यहाँहरूको धारणा के छ, पक्कै पनि कमेन्ट गरिदिनुहोला। हस् त यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।